ल है साथीहरू, फाइनली लाग्यो। हामीलाई नि भन्नु न।
शुभयात्रा।
Thank you. जबरजस्ती शुभयात्रा कसले भन्दैन, अब आफै शुभयात्रा भन्नु पर्ने होला, सबैलाई आफै शुभयात्रा। Thank you. Guys, मेरो बहिनी भेट भयो है। कहाँबाट यो? कहाँबाट हो?
आफू यहाँ कतिखेर आइपुग्यो?
भर्खर आउँदैछु। कहाँबाट हो?
दर्शन।
भाग्यमानी हुनु, भाग्यमानी। कहाँबाट आएको क्या?
घरबाट आएको।
हाम्रो आन्टी कति बजी भेट भयो? ढोकर सन्चै हुनुहुन्छ?
निकाल्नु।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, आइ सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ मैले फेरि आज नयाँ दिन नयाँ भ्लग सुरु गरिसकेको छु। साथीहरू, आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ, किनभने हामी यहाँ सुर्खेतदेखि अर्को ठाउँमा जाँदैछौँ। अब कहाँ हो भन्ने कुरो चाहिँ म हजुरहरूलाई पछि देखाइहाल्नेछु साथीहरू, होइन? त्योभन्दा पनि अझ स्पेसल कुरा चाहिँ अझ हामी नयाँ मान्छेसँग भेट्दैछौँ। म चाहिँ फर्स्ट टाइम भेट्दैछु, होइन? त्यो चाहिँ अब के हो भन्ने कुरा चाहिँ त्यो त हजुरहरू चाहिँ भिडियो हेर्नै पर्छ साथीहरू, त्यसको लागि, होइन? एक्साइटेड, I am excited छु, म चाहिँ धेरै धेरै एक्साइटेड छु। त्यसको लागि हामीले अब लगभग 2-3 घन्टाको यात्रा गरेपछि हामी नयाँ ठाउँमा पुग्नेछौँ, त्यसपछि नयाँ मान्छेलाई भेट्नेछौँ अनि सरप्राइज हुनेछ साथीहरू। आज एउटा सरप्राइज पनि हुनेछ। अब चाहिँ हामी रेडी भइसकेका छौँ, अब हामी घरबाट निस्किन लागेको। ट्याक्कै अहिले चाहिँ दिउँसो भइसक्यो, यस्तो घाम लागिरह, कसरी बसबार पुग्ने भन्ने हो साथीहरू। ल है साथीहरू, फाइनली लाग्यो।
मान्छेलाई खर्च गर्ने, आफू हिँड्ने भन्ने।
ब्याग देख्न सक्नुहुन्छ खै, हिँड्नु त अगाडि सुवा छ है, सुवा छ एकदम मजाले। बल्ल पत्याउँछ नि त मान्छेले कहीँ जान्ला भनेर। हामी चाहिँ हिँड्ने अब टक्क लगाएर बोतलमा पानी पनि घरबाटै बोकेर लगायौँ हामीले, घरको पानी खाएको जस्तो हुँदैन नि त अन्त ठाउँमा। अब चाहिँ लाग्यो, यस्तो घाम छ नि दिउँसो ठ्याक्कै हिँडेर। आमा मैया फेरि मैयाको बारे छुट्टै रहेछ, पुरै खेलाडी जस्तो गरेर ब्याडमिन्टन बोकेर जान लाग्यो हामी, ब्याडमिन्टन खेल्नु पऱ्यो भनेर। हामी लागेको बसमा आएर बसिसकेका छौँ। हामी कति जाने? शुभयात्रा, शुभयात्रा के हजुरलाई भने मैले शुभयात्रा भन्नु,
Thank you.
हामीलाई नि भन्नु न।
शुभयात्रा।
Thank you. जबरजस्ती शुभयात्रा कसले भन्दैन, अब आफै शुभयात्रा भन्नु पर्ने होला, सबैलाई आफै शुभयात्रा। Thank you है। अब एकैचोटि वहीँ गएर भेटौँला अब कहाँ भन्नु। ल साथीहरू, फाइनल्ली हामी चाहिँ अब कोलपुर आइसक्यौँ है। हामी आउने ठाउँमा चाहिँ कोलपुर हो। अब हामी अङ्कललाई थाहा छ कि हामी चाहिँ अङ्कलको वेट गरेर बसिरहेको छौँ, अस्ति नै भेट भएको अङ्कलको, धेरै दिनपछि फेरि भेट हुँदैछ। अङ्कल अहिले चाहिँ लगभग बेलुका हुन लागिसक्यो नि, अलिक पारी जाऊँ न उता कोलपुरको बस पार्क घुम्नु दिने हो कि एकचोटि? जाऊँ त जाऊँ ल, आउनु है छिटो, गाडी आयो क्या। के गर्छौ के, मारेनन् अब यस्तै गऱ्यो भने मार्छन् हामीलाई अहिले। यताउता यताउता। ओ my God, खै ढोकर खै
पहिले बन्द गर्छु, पहिले बन्द गर्छु नै।
गाइस, मेरो बहिनी भेट भयो है। कहाँबाट यो? कहाँबाट हो?
आफू यहाँ कतिखेर आइपुग्यो?
भर्खर आउँदैछु। कहाँबाट हो?
दर्शन।
भाग्यमानी हुनु, भाग्यमानी। कहाँबाट आएको क्या?
घरबाट आएको।
मेरो बहिनी भेटियो ल, हेर यहाँ बहिनी साली।
दर्शन।
यता कसले ढोकाउनु पर्छ? यता अर्को भेनाजु, दुईवटा भेनाजु छन् है। यता म सोल्टिना भन्छ, सोल्टिना ढोकाउनु पर्छ, कसले ढोकाउँछ? हेर सरप्राइज, मुस्कानलाई सरप्राइज। अब घर गएर मम्मीलाई देखाउँछ।
को हजुर आज आइसक्नु घर?
ल साथीहरू, हाम्रो अङ्कल आइसक्नु भयो हामीलाई लिन, अटोवाला अङ्कल आउनु भयो। देख्न सक्नुहुन्छ हाम्रो अङ्कल। यताबाट ढोकाएर जाने होइन र, उता पुरै लाइन लाइनसँग। हामी दसैँमा आएको थियौँ नि, दसैँमा हो त्यही अङ्कल। ल ढोकरे अङ्कल, सन्चै हुनुहुन्छ?
पहिला घर जाउँ।
भित्र जाऊँ,
के अरे ऊ केक कहाँ पाउँछ अङ्कल? जाउँ हिँड्नु त, केक लिने ठाउँमा पहिला।
केक लगेर जाने आज। ल है साथीहरू, के गरे
मोबाइल देखेर खडा देखेर मलाई आफै टिकट लाग्यो।
हजुरलाई कसले उ गरेर म मेरो काम गर्ने नि। हामी चाहिँ केक लिन आएको छौँ, अब केक लिएर जानुपर्ने हुन्छ। कस्तो केक लाने? रेडी छ नि केक? केक पसलमा आइ। ल हाम्रो केक रेडी भएर हामी चाहिँ अब केक घर गएर देखाउँछौँ है साथीहरू। कहाँ जानुभएको हजुरहरू?
ल आउनु आउनु, घर गएर केक
मोबाइल छोडाउने बानी पनि अचम्मै हो।
केक घर गएर देखाउँछु म के लेखाएको छु भनेर। के हो त अनि मेरो कामै यही हो। दिदीलाई केकको जिम्मे हजुरको। अगाडि बसेर मान्छे सामान दियो कि केक गर्ने हो भाइ न
गर्ने ल्याउनु।
केकवाला मान्छे। ल फाइनल्ली आइपुग्यो हाम्रो आजको आउनु ठाउँमा। हाम्रो आन्टी कति बजी भेट्नु आन्टी ढोका सन्चै हुनुहुन्छ?
झोला निकाल्न
सुन्दैछु।
कहिले कति बजी हाम्रो आन्टी? हामी ट्याक्कै
अनुसारमा भने
दसैँ बेला होइन?
दसैँको बेला।
ए फेरि आइपुग्यो। ल
जाउँ, ऊ निकाल्नु अङ्कल, बिल बुक निकाल्नु भइहाल्यो।
अरू के गर्नु भएको आन्टीले? अब पहिला यहाँ आएर आराम गरिहालौँ। हेर्नु त आन्टीका बाख्रा त कति धेरै भयो न आजकल। ल हेर घरै हो, घरैभरि बाख्रा छन्।
यार, मोबाइल बन्द गर्ने
हजुरले के भएको कि नै काम गर्नु पर्यो भनेर होला। हेलो गाइस, यता भन्नु न।
भयो यार। म आमानै गइदियो,
किन साथीहरू मलाई भला गराउनु गाह्रो छ यहाँ क्यामेरा देख्यो भने उता मन्टो बेटाहरू हुन्छ। यता हेर्नु न कस्तो भयो अनुभव सुनौँ हजुरको। ठिकै के
पल्टिन्छु छोड्नु
पल्टिनु ल, भर्खर आइपुग्यो यस्तो बसको उसले टाउको दुखेर हैरान भयो। पल्टिनु नि त, एक्सपिरियन्स सुन भनेको हजुर त पुरै। हामी चाहिँ अझै एउटा कुराको वेटमा बसिरहेछौँ साथीहरू। अब एकैछिनमा हुनेछ त्यो कुरा, खुला सुनेछ। मैले के गरेको छु र पल्टिनु के नाइ, म त यस्तै पल्ट्छु, म त यस्तो पल्टिन्छु।
यस्तो नि पल्टिने
अय्यो टाउको बढी ह्याङ भयो क्या।
यता बस्नु
बेलुका आउनु लागिसक्यो, कतिखेर के गर्ने हो हतार हुन्छ फेरि मलाई। साथीहरू म अस्ति नै दसैँ बेला आउँदाखेरि मैले सरिता मल्ल भ्लग्स मेरो युट्युब च्यानलको नाम लेखाएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ। ए मैले चाहिँ यहाँ यस्तो र आफ्नो आफ्नो यहाँ विज्ञापन गरेर गएको थिएँ, कोहीले सब्सक्राइब गरिदिनु नि क्या, कसले हेर्ने हो नि यहाँ आएर घाटै लगाइ जस्तो छ। यति हो दाउरा चिरे
त्यहाँ छ त
को ल गाई। तर अब चाहिँ खाना बनाउने काम सुरु भइसक्यो। ब्याट छोडिदिएको आन्टी पनि यता बस्नु न। अँ ऊ यता यो खोल्नु के निन्दा हुनुहुन्छ।
यता
एकदम राम्रोसँग।
दुईजना मिलेर है
हजुर गुड।
बिस्तारै खोल्नु, बिस्तारै। हो त्यो, हो त्यस्तो मात्र खोल्नु टाढा।
है तिनजना लाएर भयो।
ल।
भाउजू
Welcome to Nepal dad mom.
है
हजुरहरूको आएको खुसियालीमा हजुर। ल ल दुईजनाले ट्याक्कै यसमा काट्नु जमाउनु न, दुइटाले हात लगाएर यसरी काट्नु, दुइटाले हो ताली बजाउनु न अङ्कल, ताली बजाउनु ताली। ल
भयो भयो, त्यस्तै थोरै काट्ने त पल्ला छेउदेखि पल्ला छेउसम्म होइन।
यति छेउमा यति छेउमा यस्तो काटेर हो
खाएपछि खान्छ नि त ए भाउजूलाई।
हुँदैछ। यो त हजुरहरूको बाहना हो, के खाने चाहना।
आँखा गर्न पठाउने फेरि ऊ तपाईँ हेर्नु न।
दुइटाले खुवाइदिनु एकैचोटि।
ल भयो
बोले
भयो के ढुटो नर्नु लाग्नु।
Good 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 good.
The next day.
Good morning साथीहरू। हिजो बेलुकापछि म फेरि आज बिहान नै भ्लग स्टार्ट गर्दैछु साथीहरू होइन। अनि आज चाहिँ हामी रूपडिया जान लाग्छौँ सामान ल्याउन। अब के के सामान ल्याउँछु भन्ने कुरा त पछि हजुरलाई देखाउने छु म। मलाई चाहिँ हावापानी चेन्ज भएर किन यस्तो रुगा लाएर घाँटी पनि दुखेछ, बिहान नै घाम लाग्दो रहेछ यहाँ, गर्मी भएर कस्तो भइसक्यो। हामी दुईजना जाँदैछौँ, आउनु। दुईजना जानलाई रेडी भइसक्यौँ रूपडिया हाम्रो अटोमा। भदै केटाको नाम के हो? टेकेन्द्र। टेकेन्द्र के
सही
साई? ओ भदै अङ्कलले केटी भनेको केटी आउँछ। ए उसको नाम के हो नि भदैनीको? हेर हाँसेको हो को न, के हो नाम? हेर हेर हेर, हाई क्यामेरा देखेर ल ल ल ल अब लड्यो है लड्यो है लड्यो है, अब लाग्यो जाऊँ। टेकेन्द्र केटो बाई।
हामी चाहिँ अब म्याजिकमा जान लागेको, दुईजना मात्र भएको भएर। खाली छ कि नै? दुईजना अट्दैन, सिट छ कि नै? क्या नै भयो, त्यस्तो त कहाँ जानु, प्याक रहेछ।
एकजना मात्रै कहाँ हुन्छ?
अर्को कतिखेर आउँछ? बाख्रा हुल्ला जस्तो लागेको मलाई त। यता गर्नु
तालो लगाएको के?
चोर दिन्छ भनेर यस्तो तालो लगाएको मान्छे अटाउने सिट। ओ बाफ्रे साथीहरू, आज त होलीको दिन भएर होला पुरै बन्द रहेछ त। यतातिर सुनसान छ होइन। आज हामी गाडीमा आएको, गाडीले त ओरै झारिदिँदो रहेछ। अब भित्र चाहिँ उता बन्द छ कि जस्तो लागिरहेको मलाई, के हुने हो? भित्र लान्छ हो कि नै? कि त्यहाँ बाहिरसम्म मात्रै हो अटोहरू? त्यसो मात्रै हो, होली खेल्ने मान्छे मात्रै छन्। जे कामको लागि आएको त्यो नहुने भयो, थाहा भइसक्यो जस्तो छ। अब घुम्ने काम मात्रै हुने भयो, नपत्याइदिएला न बन्द छ भनेर। यस्तो भिडियो बनाउनु। ओ बाफ्रे साथीहरू, गरिब भएर यहाँ म त मर्न लागिसक्यो, हल्ला छ है बढी यहाँ। हामी चाहिँ भर्खर नेपालगञ्जबाट आएर रुपडियाबाट आइपुग्यौँ होइन, नास्ता खान लाग्छौँ। यहाँ गर्मी भएर कस्तो भयो। मेरो घाँटी दुखेछ, म मोमो खाइरहेको छु। अब मिठो रहेछ। होली लागिरहेको अरूलाई, हामीलाई चाहिँ भोक लागिरहेछ। घरको अब घर नजिक आइसक्यौँ, तर पनि हामी खान लाग्छौँ। घर गएर थपक्क सुत्ने हो अब। लु पहिला सुप आयो हाम्रो मोमोको, अब मोमो आउँछ। यस्तो गर्मी छ तर यो तातो तातो सुप कसरी खाने के? मिठो छ, मिठो छ। मोमो आइपुग्यो, अब खानु पर्यो साथीहरू। कस्तो भयो? होली लाउने ल, टिका लगाइदिनु, टिका मात्रै लगाइदिनु ल। अङ्कलले टिका लगाइदिनु ल।
ल लाग्दैन लाग्दैन, यसरी अर्को साल पनि बाँच्न पाए भएको अरे के?
कपडा लाग्ला फेरि अङ्कल, अलिकति मात्रै। ए यति धेरै नै झऱ्यो आमा अङ्कल। ए न धेरै लगाइदिनु भयो क्या, हेर्नु त मेरो सेतो कपडा पुरै भयो क्या। फेरि अङ्कल मार्नुहुन्छ नि हाम्रो। ल साथीहरू, होली चाहिँ आजको खासै खेलाइ भएन होइन, घर आएर चाहिँ खेल्ने भन्ने सोचेको थिएँ मैले। यहाँ कोलपुर आएदेखि यस्तो व्यस्तको व्यस्त भइहाल्यो नि, भिडियो बनाउने फुर्सद पनि छैन साथीहरू, तर होली खेल्ने फुर्सद पनि भएन। मैले चाहिँ अलिअलि त्यो अङ्कललाई त्यो टिका चाहिँ मेटिसकेँ। अब चाहिँ अब के कस्तो हुन्छ भन्ने कुरा हो साथीहरू। सो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नु होला साथीहरू। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, मैले लगभग भिडियो नहालेको धेरै दिन भइसक्यो क्या साथीहरू। अनि यो भिडियो चाहिँ अस्ति नैको होलीको बेलाको हो नि त, मैले चाहिँ नभ्याएर अब आफ्नै धेरै कारणहरूले चाहिँ भिडियो एडिट गर्नु पनि भ्याएको थिइनँ र हालेको पनि थिइनँ। त्यसैले चाहिँ यो भिडियो अलिक पहिलाकै हो, कता माखा आउँछ क्या, यो भिडियो चाहिँ अलिक पहिलाकै हो साथीहरू। त्यही भएर अब यसो मेमोरी हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ होइन, इन्डिङ पनि गरेको थिइनँ। अब जे जस्तो भयो नि अब यादगार हुन्छ अर्कोचोटिको लागि भनेर चाहिँ भिडियो हाल्दैछु। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनु साथीहरू। अब चाहिँ अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि चाहिँ बाई बाई।